म आफूले नगर प्रमुख भइसकेपछि जो सार्वजनिक पद धारण गरेका राज्यबाट सेवा सुविधा लिनेहरू छन् उनीहरूले चाहिँ सामुदायिक विद्यालयमा आफ्ना बालबच्चा पढाउनुपर्छ भनेर जुन निर्णय गरेका छौँ, अदालतमा चाहिँ जुन मुद्दा हालेर त्यसलाई चाहिँ के भने उल्टाउने कार्य पनि भयो। अनि यसमा चाहिँ मेरो चाहिँ एउटा गुनासो आम पब्लिकसँग छ, राज्यबाट सेवा सुविधा लिने मान्छेले चाहिँ जुन चाहिँ राज्यलाई कमजोर बनाएर संस्थागत विद्यालय बलियो बनाउने कुरामा चाहिँ जब अदालतका फैसलामा पनि सबभन्दा ठुलो कुरो भने अदालतको फैसला अन्य कानुनी कुरा केही होइन, हाम्रो सामाजिक पनि हाम्रो नैतिकता सबभन्दा ठुलो कुरो। त्यो नैतिक क्वेसन चाहिँ पब्लिकले पनि यसलाई चाहिँ गर्नु पर्थ्यो, मलाई चाहिँ आम रूपमा साथ दिनु पर्थ्यो भन्ने लाग्छ। यहाँ चाहिँ मैले अघि पनि भन्छु, पटक पटक ठुला घर बनायो भने कालो पत्थरलाई मात्रै विकास होइन, शिक्षा चेतना होइन, त्यो कुरो चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ त्यो हो। त्यसलाई चाहिँ के भनौँ, त्यो कुरो कार्यलाई चाहिँ हामीले चाहिँ बढावा दिनुपर्छ
तपाईँको त्यो जुन निर्णय थियो त्यो त असफल भयो। यसले शिक्षा क्षेत्रमा सुधारमा तपाईँले जुन पहल गर्नुभएको थियो त्यसमा यो यदि भावे नयाँ शिक्षामा केही सुधार आउँथ्यो तपाईँले गर्नुभएको निर्णय?
एकदमै। अहिले पनि म भन्छु बजेट अभाव भएन भने अहिले पनि शिक्षामा सुधार हुन सक्छ। जस्तो अहिले पनि हामीसँग चाहिँ बजेट यदि पुग्छ भने र हाम्रा समस्या विविध खालका, मैले अघि भने त्यो महाभारत बेल्टदेखि लिएर तराईका भूभाग छुने ठाउँसम्म चाहिँ हाम्रो नगरमा पर्छ र यो सबै समस्या हामीसँग सानो सानो स्रोत साधनले चाहिँ हामीले साना साना स्रोत साधनले हामीले चाहिँ के भने जनताका साना साना इच्छा आकाङ्क्षा पुर्याउनुको लागि चाहिँ बजेट हाल्नुपर्छ कनिका छराको हिसाबले। यदि त्यो भएन भने शिक्षालाई सुधार गर्ने हो भने हामीले चाहिँ के भने कम्तीमा 5 देखि 7 वटा आवासीय विद्यालय सञ्चालन गरेर त्यसलाई यो जति रकम अहिले शिक्षामा खर्च भएको छ, तपाईँको 1 अरब 31 करोड बजेटमा लगभग 65-66 करोड रुपियाँ पैसा हाम्रो शिक्षामा जान्छ। शिक्षा र स्वास्थ्यमा धेरै ठुलो चाहिँ के भने खर्च भनेको त्यो तलब हालिदिएपछि बजेट धेरै हिँड्छ। जम्मा टोटल बजेट हामीले 29 करोड 56 लाख बजेटले यो नगरको विकास गर्नुपर्छ। के अवस्था रहन्छ होला एउटा जनप्रतिनिधिको?